यस्तो भएको घटना भन्ने कुरालाई थियो, त्यसलाई चाहिँ अब आम पब्लिकले विश्वास गरेको छैन, हामी प्रतिनिधिले पनि विश्वास गरेका छैनौँ। किनकि त्यो घटना हेर्दाखेरि त्यति सजिलो पुत्ता माथिबाट झरेर डेथ भएको चाहिँ जस्तो नलागेर हामीले पनि विश्वास नगरेर बारम्बार उहाँहरूलाई चाहे जेसुकै होस् सत्य तथ्य कुरा पत्ता लगाइदिनु पर्यो र त्यो के छ जनतामा चाहिँ सार्वजनिक गरिदिनु पर्यो भनेर माग गरिरहेका थियौँ र आज पनि त्यही विषयमा छलफल भएको छ। र हामीलाई इलाका प्रशासनबाट चाहिँ इन्सपेक्टरज्यूले चाहिँ त्यो भिसेराको रिपोर्ट आयो अरे भन्ने खबर मात्रै पाएको छु, तर रिपोर्ट मलाई सत्य तथ्य थाहा छैन। म थाहा भएपछि तपाईँहरूलाई जानकारी गराउँछु भन्नुभएको छ।
र अहिले अरेको भरमा चाहिँ धेरै जसो हल्लाहरू चलिरहेको छ, उहाँले चाहिँ अब आत्महत्या गरेको भन्ने जस्तो कुराहरू पनि आइरहेको छ। तपाईँ चाहिँ कतिको सहज स्वीकार्नुहुन्छ यो कुरालाई?
अब त्यो पाटोमा चाहिँ अब हामीले त्यति साह्रो विज्ञ भएर अब यो हो होइन भन्ने त हामीसँग छैन, तर झट्टा हेर्दा त्यो फिल्डमा गएर हेर्दाखेरि चाहिँ आत्महत्या हो चाहिँ भनेर म भन्न सक्दिनँ। किनभने एउटा महिला, त्यो पनि नेपाली महिला, त्यो महिलाले पक्कै पनि वस्त्र सबै फ्याँकेर चाहिँ सडकमा के अरे आत्महत्या गर्दैनन्, कुनै पनि महिलाले गर्नुहुन्न। एउटा मानसिक सन्तुलन गुमाएको व्यक्ति यसो सडकमा हिँड्दैछ भने कहिलेकाहीँ त्यो पेन्ट हाफ पेन्ट के लगाएको छ यसो तान्दै हिँडेको हामी देख्छौँ भने उहाँ त एउटा व्यापारी महिला त्यसरी त्यो नग्न अवस्थामा आत्महत्या हो भन्ने चाहिँ मलाई विश्वास लाग्दैन।
अब यो हत्या प्रकरण चाहिँ एकदमै लम्बिरहेको छ र अहिलेसम्म हत्यारा पत्ता नलागेको अवस्था पनि छ र के पनि हल्ला चलिरहेछ भन्दाखेरि चाहिँ यसमा चाहिँ मेयरदेखि लिएर इन्सपेक्टरदेखि लिएर सबैको मिलेमतो छ भन्ने जस्तो कुराहरू पनि आइरहेको छ। तपाईँ चाहिँ कसरी पुष्टि गर्नुहुन्छ यो कुरालाई?
यो कुरा बाहिरको हल्लै सुन्न थाल्यो भने त जे पनि बोल्छन्। अहिलेका जनतालाई जे बोल्न छुट छ। अहिले जहीँ तहीँ त्यो अनलाइन अनि त्यो युट्युबरहरूले जे पनि लेखाउनु भएको छ, म त्यो कुरा विश्वास गर्न सक्दिनँ। मेयर किन मिल्नुहुन्छ, मेयरको के नाता छ, किन मिल्नु, के पाउँछौँ? हाम्रो नगरको एउटा व्यापारी महिला चाहिँ त्यस्तो स्थितिमा मृत अवस्थामा फेला परिरहेको छ। हामी धेरै दुखी छौँ, हामी सँगसँगै सङ्घर्षमा उत्रिरहेका छौँ, हामी खोजी तलासी गरिरहेका छौँ, सत्य तथ्य पत्ता लगाउन लागि परेका छौँ। अनि यो झुटो कुरा म त विश्वासै गर्दिनँ, इम्पोसिबल त हुनै सक्दैन।
र तपाईँ अब महिला हुनुहुन्छ, उप-मेयर हुनुहुन्छ र तपाईँ महिलै भएको आधारमा चाहिँ होइन, अब यही ठाउँमा चाहिँ अब महिलाको चाहिँ यस्तो भइरहेको छ होइन, तपाईँ आफ्नो तहबाट चाहिँ के के प्रोसेसहरू चालु गरिराख्नु भएको छ यतिखेर?
अब म महिलै भएको हैसियतले मेरै नगरमा मात्रै यस्तो भएको होइन, संसारभरि यस्ता घटना त धेरै छन्, त्यतापट्टि पनि हेरौँ। तर अहिले घटेको घटनामा म दुःखी छु। नगरका हाम्रा दिदीबहिनीहरू नङ्गिएर मृत्यु भइरहेको अवस्था, यसका लागि त्यही त मैले अघि भने, इलाका प्रशासनलाई यहीँ बोलाएर नगरपालिका कार्यपालिकाबाट निर्णय गराएर चाहिँ उहाँलाई हामीले मिटिङमा राखेर सत्य तथ्य छिटोभन्दा छिटो पत्ता लगाउनु पर्यो भनेर अघि मात्रै वाणिज्य सङ्घलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू पनि आउनुभएको थियो। संयुक्त रूपमा उहाँहरूलाई दबाब दिइरहेका छौँ र हामीलाई विश्वास छ सत्य तथ्य उहाँले पत्ता लगाउनुपर्छ र लाउनुहुन्छ भन्ने विश्वास पनि छ।
तर पनि किन ढिला सुस्ती चाहिँ भइरहेको छ त? अब पुलिस प्रशासन कहाँनिर चुकेको हो जस्तो लाग्छ तपाईँको नजरमा?
मलाई पुलिस प्रशासन सुरुमा चुकेको जस्तो लाग्छ। किन भन्नुहुन्छ भने त्यो मुचुल्का उठाउने बेलामा जसरी सिरियसली हेर्नु पर्थ्यो त्यो 24 घन्टाभित्र एउटा कुकुर ल्याएर घुमाउने काम गरिदिनु भएन। त्यहाँ जनप्रतिनिधिहरूले भनेका थियौँ बारम्बार, त्यो कुरामा अलिकति उहाँहरू चुक्नु भएको छ र त्यो त्यतिखेर चाहिँ अलिक राम्ररी हेरिदिएको भए त्यो जे थियो सत्य तथ्य आउँथ्यो। त्यसले गर्दा पनि अलिकति गुमराहमा रह्यो। तर यो पछिल्लो समयमा चाहिँ डिएसपी साहेब आफ्नै कमान्डरमा आएर हेरिदिइराख्नु भएको छ र उहाँले भन्नुभएको छ जे भए पनि सत्य तथ्य पत्ता लगाएर पथरी संसदीय नगरपालिकाको जनतालाई चाहिँ हामी बिचमा चाहिँ सत्य तथ्य यो किसिमले यो घटना घटेको भन्ने कुरा चाहिँ हामी राख्छौँ भनेर विश्वास दिलाएर जानुभएको छ। हामी विश्वासमा छौँ।
जस्तो कि घटना लगतै चाहिँ अब त्यहाँका वरपरका छिमेकीहरूले पुलिस प्रशासनलाई गुहार्दाखेरि चाहिँ 3 पल्टसम्म गुहार्दाखेरिसम्म पनि नआएको अवस्था र पछि चाहिँ अब पुलिस प्रशासनका अग्रज व्यक्तित्वको चाहिँ सरुवा भएको भन्ने जस्तो कुराहरू पनि छ। के कतिको सत्य हो यो चाहिँ? तपाईँले कतिको हेरेर गर्नुभएको?
अब अलिकति हाम्रो नगरमा पुलिस प्रशासन पहिले लुजै थियो होइन, जति हुनुपर्ने त्यो किसिमले एक्टिभ भएर काम नगरिदिनु भएको हो। बारम्बार हामी स्वयं जनप्रतिनिधिले पनि भनिरहेका थियौँ जिल्लामा, अब एसपी साहेबसँग पनि बारम्बार कुरा गरिरहेका थियौँ। अलिकति हाम्रो भूगोलै त्यस्तो छ, अब तिनतिर जङ्गलले घेरिएको ठाउँ अनि नदी नाला भएको ठाउँ, अनि यस्तो अलिकति हाम्रो अब तिनवटा गाविस मिलेर नगरपालिका बनेको, भर्खर विकासको पाइलाहरू टेक्दै गरेको नगरपालिका, अनि यस्तो ठाउँमा अलिकति कडा खालको अलिक राम्रो खालको एक्टिभ खालको हामीलाई इन्सपेक्टर चाहिएको छ भन्ने कुरा गर्दा उहाँले अलिकति त्यतिखेर चाहिँ जुन किसिमले लिइदिनु पर्ने लिइदिनु भएन। हामी जनप्रतिनिधिको कुरा अलिकति त्यतिखेर ध्यान दिएको भए यति साह्रो नघट्ने थियो कि भन्ने हाम्रो विचार हो। त्यसमा पनि इन्सपेक्टर फटाइ चाहिँ म भन्दिनँ, त्यो पहिलेको इन्सपेक्टरलाई पनि उहाँ चाहिँ एउटा ब्युरोमा मात्रै बसेर काम गर्ने टाइपको हुनुहुन्थ्यो, सिधा खालको हुनुहुन्थ्यो। त्यो खालले यहाँ चल्दैन हाम्रोमा। अब हाम्रोमा 24 घन्टा गस्ती हिँड्नु पऱ्यो, टोल टोलमा पुग्नु पऱ्यो, घर घरमा पुग्नु पऱ्यो, हो त्यो टाइपको पुलिस इन्सपेक्टर एक्टिभ।
अब सुरक्षाको दृष्टिकोणमा हेऱ्यो भने त अझै पनि त्रसित छ होइन, कतिपय अब मानिसहरू त्रसित छन्। अब सुरक्षाकै दृष्टिकोणमा हेऱ्यो भने अब चाहिँ के के भइरहेछ त यो घटनापछि चाहिँ कतिको कडी कडाउ भइरहेछ?
अब यो घटना अहिले चाहिँ अलिकति आजदेखि चाहिँ केही महसुस भएको छ, कडी कडाउ भएको छ भन्ने हामीलाई लागेको छ। अनि एउटा व्यापारीहरूको गुनासो पनि थियो, होटल चाहिँ 9 बजे नै के अरे बन्द गराइएको थियो व्यवसायीहरूलाई। अनि व्यापारीहरूको माग थियो कि हामी बन्द गरेर ढोका लाएर बसे सुरक्षा दिन सक्ने, तर हामी खुलेर व्यापार गर्दा सुरक्षा दिन नसक्ने, सुरक्षा हामीलाई चाहिएन भनेर हामीसँग डेलिगेसन आउनुभएको थियो। त्यही कुरालाई हामीले ध्यान राख्दै उहाँलाई आज इन्सपेक्टरज्यूलाई हामीले कुरा गर्दा अब यत्रो दिन भइहाल्यो, 15 दिन टाइम दिनुहोस्, अलिकति सिस्टममा बसाल्छु भन्नुभयो र अलिकति पहिलेको भन्दा केही कडा गर्दै हुनुहुन्छ। अस्ति मात्रै एउटा भुटनी शिविर यहाँ 10 नम्बर वार्डमा एकजना महिला बाइक एक्सिडेन्ट भएर त्यो बाइकवाला चाहिँ फरार भएको अवस्था, त्यहाँ उहाँको पहिचान त्यस्तो केही पनि नपाएको, तर कहाँ गएर यहाँ पूर्वमा एउटा कुनै बाटोमा सिसिटिभीको त फुटेजबाट केही क्लियर नभएको भेटिएको थियो। त्यही समयलाई यसो निर्धार गर्दाखेरि भेटिएको कुरालाई पनि उहाँले चाहिँ एक हप्ता लाएर पक्रिनु भयो। त्यो केस पक्रिएपछि आज सुनाउँदा चाहिँ केही खुसी चाहिँ लागेको छ। यस्तै किसिमले
तर निर्दोषी पक्रिनु भयो नि त।
होइन, दोषी मान्छे जसले बाइक एक्सिडेन्ट गरेर भागेको थियो त्यो मान्छे पक्रेर ल्याउनु भयो कि त्यसमा हामी खुसी छौँ। त्यो बाइक एक्सिडेन्टको केसमा चाहिँ हामी खुसी छौँ। र अब यो अहिलेको निर्मला के अरे अहिले निर्मला भन्न आयो, सरी, अब हाम्रो रिना हत्याकाण्डको कुरामा चाहिँ अब धेरैलाई उहाँहरूले रिनाजीसँग जो जो सम्पर्कमा हुनुहुन्थ्यो 50 जना जतिलाई चाहिँ ल्याउँदै अनुसन्धान गरेको र 35 जनालाई चाहिँ ल्याएर कागजै गराइराख्नु भएको छ। त्यो कुरा पनि हामीलाई सत्य तथ्य उहाँहरूले देखाउनु भएको छ, भन्नुभएको छ। अनि हामीले अनुसन्धानको पाटो कहीँ छोडेका छैनौँ।
जस्तो कि अघि सिसिटिभीको फुटेजको कुरा आयो, यही सन्दर्भमा चाहिँ मैले कुरा राख्न चाहेँ।
मसिनो
पछिल्लो समय चाहिँ रिना हत्या प्रकरणमा चाहिँ सिसिटिभीको फुटेजहरू पनि फेला पार्नु भएको थियो होइन, केही निर्दोषीहरू पनि पक्राउ पर्नुभएको थियो र छोडियो केही समयपछि चाहिँ। के कतिको शङ्कास्पद थियो त्यो फुटेज चाहिँ?
अब झट्ट हेर्दा माहौलले त्यो मागेको थियो, नगरका जनताले त्यो माग गर्नुभएको थियो, व्यापारी साथीहरूले त्यो माग गर्नुभएको थियो, ताकि आफ्नो पसलमा राखेको फुटेजमा त्यो कुराहरू देखिएको थियो। समय त्यस्तै मिल्दोजुल्दो थियो अनि फुटेज चाहिँ क्लियर थिएन, मैले पनि सुन्ने बित्तिकै गएर हेरेको थिएँ। अनि त्यो अनुसारले चाहिँ खोजी तलास गर्दाखेरि अब अनुसन्धानमा त ल्याउनै पर्छ, भोलि मलाई नै उपमेयरलाई नै शङ्का लाग्यो भने तानेर उहाँहरूले अनुसन्धान लिन पाउनुहुन्छ होइन। अनि त्यसमा उहाँहरूले लिँदाखेरि चाहिँ त्यो सब्जी व्यापारी भएको प्रुफ भयो, सब्जी कहाँबाट ल्याएको, कसको दोकानमा पुर्याएको, को ठेलावाला भन्ने कुरा सबै प्रुफ भएपछि चाहिँ छोडिएको हो।
र के पनि छ भन्दा कमल अहिले चाहिँ अलिकति शङ्का गरिएको छ, कमल र उनको श्रीमतीको संलग्नता छ पनि भनिएको छ, के भन्नु छ तपाईँले?
अब त्यो कुरा चाहिँ मैले अघि भनिसकेँ कि त्यो भनेको हामीले भन्ने पुलिस प्रशासनलाई दबाब दिने हो। उहाँहरूले चाहिँ एकदमै छिटो सही तथ्य, निर्दोष व्यक्ति नफसोस्, दोषी नउम्कियोस् भन्ने कुरा हो हाम्रो जनप्रतिनिधिको, आम जनताको, नगरवासीको होइन। त्यसमा चाहिँ अब पुलिस प्रशासनले नै पत्ता लगाउने कुरा हो। त्यो चाहिँ एक एक गरेर त हामी जनप्रतिनिधिसँग त्यो पत्ता लगाउने क्षमता त हुँदैन। अनि म त के भन्छु भने उहाँहरू अनुसन्धानमा हुनुहुन्छ, अब त्यो पनि रिजल्ट दिनुहुन्छ होला नि त।
ओके, जस्तो कि अब यही हत्या प्रकरणलाई हेर्ने भने पछिल्लो समय होइन निर्मला पन्तको हत्या प्रकरण पनि त्यत्तिकै सौम्य भइरहेको छ, अहिलेसम्म पत्ता लागेको अवस्था छैन। अब के रिना हत्या प्रकरण पनि अब निर्मला पन्त जस्तो बन्छ?
अब त्यस्तो त बन्दैन। म त्यो निर्मला पन्तको र रिना बस्नेतको हत्या एउटै खालको एउटै प्रकृतिको भन्दिनँ। किन भन्दिनँ भने निर्मलाको चाहिँ अब निर्मला पन्तको चाहिँ अब त्यहाँ केही अब मुचुल्का उठाउनुभन्दा अगाडि पानीले धुइएको के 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 समाचारहरू मैले पढिरहेको थिएँ। यहाँ त त्यो छैन नि त, प्रत्यक्ष मुचुल्का उठाइएको छ, जनप्रतिनिधि छन्, आम नगरवासी छन्, त्यो बिचबाट उठाइएर लगेको छ। त्यसरी हो, न त्यो टाइपले नजाला, अलिकति समय लाग्ला, छानबिन होला, तर सत्य तथ्य पत्ता लाग्छ।
र रिनालाई चाहिँ न्याय दिनको लागि पछिल्लो समय चाहिँ केही समय अगाडि चाहिँ विभिन्न अब पार्टीले अथवा भनौँ होइन अब सङ्घर्ष समिति पनि एउटा बनेको थियो होइन, र उहाँहरूले चाहिँ सहयोग गर्दै आउनुभएको थियो भनेदेखि अहिले चाहिँ टुटेको जस्तो भन्ने हल्ला पनि छ, के कतिको सत्य हो?
त्यो चाहिँ अब एउटा सङ्घर्ष समिति बनेको थियो, यहाँको महिलाहरूको अगुवाईमा बनेको हो त्यो।
जनप्रतिनिधि महिला हाम्रो जति 22 जना जनप्रतिनिधि महिलाबाट हामी चाहिँ त्यो इलाका प्रहरी कार्यालयमा दबाब दिन गएका थियौँ। त्यतिखेर उहाँहरू पनि संयुक्त रूपमा आउनुभयो। भरे त्यहाँ इन्सपेक्टरले चाहिँ जुन जवाफ दिनुपर्ने थियो उहाँलाई हामीले सोधेका थियौँ, अहिलेसम्म के के गर्नुभयो त, अहिलेसम्म रिजल्ट के के पाउनुभयो, अहिलेसम्म कहाँ पत्ता लगाउनु भन्ने कुरा चाहिँ उहाँले अलिक क्लियर नदिएकाले त्यो भिड चाहिँ अर्कोतिर मोडिएर एउटा सङ्घर्ष समिति बनाएको थियो। उहाँहरूले पनि धेरै खट्नुभयो, आवाज उठाउनु भयो। अहिले चाहिँ त्यो डिसमिस भयो, उहाँले डिजर्भ गर्नुभयो, किनभने त्यो उहाँहरूको माग थियो रिना बस्नेतको त्यो शव चाहिँ नजलाइयोस्, जस्ताको तस्तै राखियोस्, यहाँ हामी नगरमै ल्याउँछौँ, सडकमा राख्छौँ भन्ने कुरा थियो।
हेलो।
तर बस्नेत परिवार र माइती परिवार, खड्का परिवारले चाहिँ जे जे लिनु लिइसक्नु भएको छ, भिसेराको लागि लिने कुरा पनि लिइसक्नु भएको छ, पोस्टमार्टम रिपोर्ट पनि पठाइसक्नु भएको छ। अब हाम्रो बुहारी र छोरीको लास त्यहाँ राखेर गनाएर हामीले बोझ भर्नु लिन सक्दैनौँ, किनभने पैसा तिरिराख्नुपर्छ, अब केही पनि लिने बाँकी छैन। त्यो लास हाम्रो धर्म संस्कार अनुसार हामी जलाउनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ वाणिज्य सङ्घसँग आएर भनेपछि वाणिज्य सङ्घसँग समन्वय गरेर उहाँहरूले त्यो दाह संस्कार गरेपछि चाहिँ त्यो हाम्रो जुन सङ्घर्ष समिति थियो त्यो साथीहरूले चाहिँ आखिर हामी लड्यौँ तर उहाँहरूले चाहिँ साथ दिनु भएन भनेर चाहिँ त्यो डिसमिस गर्नुभएको।